ल, यो माथिदेखि आएर घरको त्यहाँबाट हो यो रहेछ। दुईपट्टिको कन्ट्याक्ट टोटली बन्द छ यहाँनिर। ल, उताको उतै छ गाडीहरू, यताको यतै छ। एउटा पिकअपलाई पनि हिर्काएर साइड गरेर उँधो धन्न झारेन रहेछ। तर यो चिज चाहिँ दुईपट्टि अब स्कुल आज हो, यो त्यो लागि चाहिँ प्रब्लम खडा भयो। यहाँ छिट्टो स्काइवेटर कुनै पनि लिएर आएर एक साइडबाट अलिकति खोल्नु सक्यो भनेदेखि चाहिँ स्कुललाई अलिक डिस्टर्ब हुँदैन थियो जस्तो लाग्यो। ल, यो चिज चाहिँ तपाईँ छिट्टै म इन्फर्म दिँदैछु। ल, छिटो।
यो पहिरो चाहिँ गएर चाहिँ बाटो चाहिँ बन्द छ है। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो सिएसटीको अलिक यता आउँदाखेरि जुन चाहिँ एउटा डाँडा भिर देख्छ, यो भिर झरेर चाहिँ डल्लै बाटो चाहिँ ब्लक भइसकेको छ है। र यो चाहिँ यो सिएसटी फाटक अलिक यता र यहाँबाट चाहिँ मेन बजार जाने बाटो है टोटली नै बन्द छ है। र यो चाहिँ अहिले फिलहाल चाहिँ बिहानको घटना हो। यस्तो भएको छ। गाडीहरू जतिजना पनि होम्सबाट आउनुहुन्छ है, माथिबाट जानुहोस्, यो बाटो चाहिँ टोटली बन्द भइसकेको छ र धेरै धेरै पहिरो गएर चाहिँ प्रब्लम भइसकेको छ है। र यहाँ माथि घर पनि छ क्या, यो घर चाहिँ डरलाग्दो प्रब्लम भयो क्या यहाँ माथि चाहिँ त्यस्तो भयो है, डल्लै पहिरो गएर चाहिँ बर्बाद, बाटो ब्लक।
पुगेको छ कि फोनै? जेसिबीको मान्छेले फोनै उठाएको छैन नि त। र यसरी यहाँ गाडी पनि यसरी जाम भएको छ।